हेलो गाइस, आज चाहिँ म आलु खन्नु आएको छु। यो तल्लोपट्टि धनियाँ पनि रोप्नु थियो कि, धनियाँ रोपिसक्यो हो। अन्त आलु चाहिँ यो आलुहरू चाहिँ खन्नुपर्ने छ, सबै किरा परेको छ भन्दैछ आमाले। लेट्स खनिङ दि आलु। आलु खानेका अभी उही केस। मैले हाम्रो आलु चाहिँ यति मात्रै छ, यहाँदेखि यहाँसम्म, उहाँ परसम्म छ, यहाँ परसम्म त्यति खन्नुपर्ने छ आलु। यहाँ आलु हिजो अस्ति मैले कोट्टाएको थिएँ कि, तर यस्तो भएको छ आलु त, के भएको? के नपुगेको यसलाई? सबै कुहिएको छ, चारोमा हाल्दा पनि हुन्छ। अब अलिअलि यसो त खानुहुन्छ नि, त एक दुईवटा मात्रै छ, एउटा दुइटा। अरू चाहिँ खानुपर्छ। यस्तो कुहिएको अनुहार बिग्रेको चाहिँ चारो दिनुपर्छ उमालेर। डोको पनि ठुलै ल्याएको छु ल। ये ओके, अहिले देखाउँछु तपाईँलाई ल। पुडुक बुइ आलु, आलुको गति हेर। कमिला यति बेसी छ नि, कहाँबाट फल्छ आलु? रिसै उठ्दो कमिला रहेछ नि त। ए, चारो मात्रै हुने रहेछ अब। वेस्ट अफ एनर्जी आमाको बिचरा। यो चाहिँ म सुँगुरलाई लगिदिन्छु। को छ? सबै सुँगुरलाई लगिदिन्छु यो म। बस्दै गर तिमी यहाँ ल। हेर त, ला, ये क्या हो गया मेरे हाथों से? रोप्नु चाहिँ राम्रो रोपेको, तर के घिनलाग्दो फलेको हौ। छैन त आलु त। अरे बाफ्रे, खोइ, आलु ही आलु हे, पर कुहिएको हे। के घिनलाग्दो आलु प्लस तालु। यो त म अर्कै सब्जी लाउनु पऱ्यो आमालाई भनेर बादमा हेरौँ न। पहिलाको आलु पो, पुरानो आलु पो खानु हुने रहेछ। हजुर, के छ कि? आलु त छैन, फलेको त छैन। कस्तो नराम्रो आलु रहेछ यिनीहरू त। यो त के हो यस्तो? घाँस मात्रै हुने। ए, घाँस निकाल्नु बिर्सेँ। यो चाहिँ घाँस छैन, आलु सालु नै मारिदिन्छु। आलु त फलेको कि, तर सब सडा हुआ है, मतलब यस्तो कमिलाले खाएको छ। के फलेको यी? अरे, के दामी देख्यो है। फल्नु चाहिँ गाँठै फलेको रहेछ, सबै कुहिएको रहेछ नि त हौ यी।
कुहिएको छ र तर अब आगोदेखि रोप्नु बन्द।
आगोदेखि बन्द।
पनि यस्तै थियो है।
अँ, यस्तै थियो त।
यो मारा गोली।
गोली मार दो।
अनि आलुमा रोपेर आलुमा बारी पस्नु हुँदैन अरे, अँ।
के थाहा हो अब, म त पत्तै नै।
यो दिपको आमाले पनि त्यसो भन्दै थियो।
आलु बारी पसेर, आलु रोपेर आलु बारी पस्नु हुँदैन अरे।
अनि ठुलो बहिनीले पनि कहाँ सुनेको रहेछ। त्यसो भन्दै थियो त्यसले पनि।
के कुरा सत्य हो भनिदिनुहोस् ल, भन्नु पनि भएको छैन, हाँस उठ्छ मलाई त। गाइसहरू, आमाले चाहिँ मुला रोपेको अरे, तर सबै यस्तो भएको छ अरे। खोइ के खाएको यो त, हेर्नु न।
दुलो पनि छ।
दुलो। यहाँतिर हेर्नु, सबै त्यस्तै छ त फेरि है।
र त, सबै त्यस्तै छ।
आमाले के भएर, के गरेर रोप्यो तपाईँले? यो म्याडम यस्तो खुट्टा यस्तो गरेर बसेको छ त। कुखुरा यस्तो गरेर बसेको छ त है, यो त हेर्नु न।
र त।
फेरि आज कस्तो राम्रो पायो क्या हौ। ए भित्रभित्र कस्तो, ए, यता राम्रो राम्रो छ अलिक भए पनि। जा, यो यस्तो बदमास छ नि, यो नक्कली छ नि। यो अलिक राम्रो राम्रो छ। ए, मार्गी लाग्यो, त्यस्तो साह्रो परिरहेछ मलाई। यो पनि पुरानो पुरानो रहेछ। अझै के हो? ए, कति त फेरि राम्रो छ, कति त फेरि यस्तो कुहिएको नि। फेरि कुहिएको आउनु थाल्यो क्या। ए हो, फेरि कुहिएको छ क्या यहाँनिर। ल, घाउ पो भएछ, बल्ल बल्ल राम्रो भएको त। जा, यो बदमास छ हौ एकजना, फेरि यहाँ पुरा बदमास गर्छ हौ। गल्यो, एक झक त भएको छ, अब अझै खन्छु। चाहिँ कस्तो बिजोग भएछ नि यो। एक झक भयो, यो खनाइहाल्छु यसलाई यहाँनिर डोकोमा। कस्तो कुहिएको छ मुनि मुनि त। छ्या। अघि चाहिँ उपर खुट्टी भएको उयो थियो होइन मुला, अहिले चाहिँ के भएको रहेछ? टाउको भएको रहेछ आलु। यो सेकेन्ड आलु यति भयो है। यसलाई अलिक खनाइहाल्छु।
सपनों का जहाँ। फलेको भए त मजाले फल्थेछ, कस्तो कुहिएर। अझै यति खन्नु छ। हाम्रो आलुले चाहिँ थरी थरीको फलेछ। यो चाहिँ जमिन मुनि पार्नु भएको यो पनि, तर कुहिहाल्थ्यो होला हौ। छ्या, कस्तो घिनलाग्दो कुहिएको आलु। यो परपट्टि त यहाँ अलिकति रह्यो कि नखनेको, कुहिरहेको रहेछ। अब घर गएको हामी। गल्यो, भोक पनि लाग्यो, म्याम खाने बेला भयो। Bye bye bye. यो आलु के घिनलाग्दो फलेको कि के हो? माटो नपाएर यसरी फलेको होला है। हुन्छ, बाई बाई, आजको लागि यति नै, भेट्दै गरौँ, टाटा।